नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ।
जुन जुन विषय कमन हुँदैन त्यो विषय छलफल गर्न सक्ने
म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट।
जुन जुन विषय कमन रूपमा चाहिँ छ त्यो त्यो विषय
मध्य प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा दलहरूलाई आह्वान। पुस 28 गते 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्ने समय सीमा।
गणतन्त्र हाम्रो राष्ट्र
रामेछापका खोला तथा नदीहरूबाट रातको समयमा अवैध रूपमा बालुवा तस्करी, अवैज्ञानिक तरिकाले उत्खनन गरेपछि बस्ती समेत जोखिममा।
डेमोक्रेसी पनि हुनसक्छ होइन।
कोशी अस्पतालले नियम विपरीत निर्माण गरेका संरचना हटाउन सुरु, नक्सा पास तथा बहाल कर समेत नतिरेको विराटनगर महानगरको भनाई।
सरकार छ होइन, यो प्रक्रियामा सहभागी
र बाँकेको ग्रामीण क्षेत्रमा खाना पकाउन अझै पनि गुइठाको प्रयोग, धुवाँका कारण स्वास्थ्यमा प्रभाव, रातको समयमा समेत बाल्ने गरेका कारण दुर्घटनाको जोखिम।
चाहिँ छ। सार्वजनिक रूपमा जे सार्वजनिक रूपमा जे सहमति हुन्छ त्यही सरकारले गर्ने हो।
आजको प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका
सार्वजनिक रूपमा जे सहमति हुँदैन, सहमति नभएका विषय चाहिँ छलफलको विषय भइरहन्छ।
मध्य प्रदेशमा सरकार गठनका लागि आह्वान गरेको सम्बन्धी प्रसंगबाट।
क्रियान्वयनको साध्यता हुँदैन त अहिले। क्रियान्वयनको सहमति भएको विषय मात्रै
मध्य प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेका छन्।
क्रियान्वयन संयुक्त सरकारको आधारभूत कुरा मान्यता नै त्यही हो चाहिँ।
प्रदेश प्रमुख हरिशंकर मिश्रले सरकार गठनका लागि पुस 28 गते दिउँसो 4 बजेसम्मलाई समय सीमा तोकेका छन्।
अब मैले खबर पाएअनुसार चाहिँ अब आज कार्यदलले त
संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न मिश्रले दलहरूलाई आह्वान गरेका हुन्।
रहेछ
मध्य प्रदेश सभामा कुनै दलको बहुमत नभएकाले दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरिएको छ।
उहाँहरूले अध्ययन
107 सदस्यीय मध्य प्रदेश सभामा नेकपा एमाले 23, नेपाली कंग्रेस 22, जसपा 16, जनमत 13, लोसपा र माओवादी केन्द्र 9-9, एकीकृत समाजवादी 7, नागरिक उन्मुक्ति पार्टी, राप्रपा र नेपाल संघीय समाजवादी 1-1 र 5 स्वतन्त्र सांसद रहेका छन्।
त्यसपछि गएर त्यही कुरा चाहिँ तपाईँको क्याबिनेटले क्याबिनेटले गरिसकेपछि के हो त न्यूनतम साझा त्यसो भएको हुनाले अहिले छलफलकै प्रक्रियामा छ, परिमार्जन हुने फाइनल गर्ने प्रक्रियामै रहेको चाहिँ छ। अहिले नै फाइनल भइसक्यो भनेर भन्न नमिल्ला। प्रचण्ड नेतृत्व सरकारले कति मत पाउला ठ्याक्कै?
अब बागमती प्रदेशको रामेछापमा बालुवा तस्कर गरेको सम्बन्धी प्रसंग।
चाहिँ अब अहिले जुन जुन दलहरूले समर्थन ती दलहरू चाहिँ
रामेछापका विभिन्न खोला तथा नदीहरूबाट रातको समयमा बालुवा तस्करी हुने गरेको पाइएको छ।
स्वभावगत अस्ति भर्खरै सरकार
अवैध रूपमा राति हुने तस्करीका कारण टेन्डर नभएका स्थानको बालुवा मात्र सिद्धिएको छैनन्।
अहिले नै उहाँहरूले
अवैज्ञानिक तरिकाले ठुल्ठुला खाल्डा बनाउँदा वर्षायाममा नदीले धार समेत परिवर्तन गर्दै बस्ती नै जोखिममा पर्ने गरेका छन्।
त्यस कारणले गर्दाखेरि जो जो साथीहरू जो जो उनीहरूलाई चाहिँ ती सबै दलहरूलाई आजै मात्रै समाचारहरूमा आइरहेको छ।
एक रिपोर्ट।
माधव।
रामेछापको खाँडादेवी गाउँपालिका भित्रका विभिन्न नदी किनारबाट दैनिक जसो रातको समयमा नदीजन्य वस्तु चोरी हुने गरेको पाइएको छ। नदी किनारमा भएको बालुवा कानून अनुसार निकासीको लागि ठेक्का नभएको मौका छोपेर बालुवा चोरी हुने गरेको स्थानीयले बताएका छन्। पालिकाले समयमा टेन्डर प्रक्रिया नगर्दा चोरी निकासीको समस्या निम्तिएको स्थानीयहरूको भनाइ छ।
भइरहेछ होला। अब पहिला अब टेन्डर हुन्थ्यो, टेन्डर मार्फत अब आफ्नो टेन्डरवालाले चाहिँ तपाईँको त्यहाँ मान्छे राखेर उ गरेर अब आफ्नो अब बिल भरपाईहरू कटाएर आफ्नो राजस्व लिएर अनि अब दिने कुराहरू थियो। अब अहिले चाहिँ टेन्डर लागेको छैन रे, नलागेको हुनाले अब आवश्यक पर्नेहरूले या अब त्यस्तै गरिरहने मान्छेहरूले चाहिँ अब चोरी चकारी गरेर गरिरहेको होला। अब नभए त अब अलिक खनेको पनि छ, अब छैन भनेदेखि त अब कि त अब पालिकासँग समन्वय भएर अब पालिकाले अब कोही कर्मचारी राखेर गरेको छ या यतिकै गरेको छ, त्यो विषयमा चाहिँ अब मलाई पनि खासै जानकारी चाहिँ भएन।
जिल्लाकै धेरै बालुवा रहेको खाँडादेवी गाउँपालिकाभित्र तामाकोशी नदी किनार र सुनकोशी नदी किनारबाट दैनिक जसो राति नदीजन्य वस्तु चोरी हुन थालेपछि गाउँपालिकाका जनप्रतिनिधिहरू नै गस्तीमा निस्कन थालेका छन्। एक हप्तादेखि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र प्रहरी सहितको टोलीले बालुवा चोरी गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारवाही समेत गरेका छन्। केही प्राविधिक कारणले नदीजन्य वस्तुको ठेक्का लाग्न ढिलाइ भएको कारण चोरी नियन्त्रणको लागि आफूहरू नै राति राति गस्तीमा निस्कनु परेको जनप्रतिनिधिहरूको भनाइ छ।
यो रात रात गएर चोरी पैठारी रोक्नलाई गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय प्रमुख रात रात दौडिनु पर्ने जरुरी त थिएन। यदा कदा चाहिँ यो किन यसो गरे होला भन्ने पनि भइरहेछ। र यो गाउँ यो पाखामा जन्मेको हुनाले यो जनताको हक अधिकार भएको सम्पत्ति हाम्रो स्थानीय चाहिँ तपाईँको स्रोत साधनको प्रयोग गर्ने यसको चाहिँ जिम्मा गाउँपालिकाको भएको, त्यहाँबाट भएको प्राकृतिक स्रोत साधन बेचेर प्राप्त गरेको पैसाले गरिबहरूको तपाईँको बस्तीमा केही कामहरू गर्न सक्ने भएको कारणले हामी रात दिन अहिले अनुगमन गरिरहेछौँ।
स्थानीय स्तरमा हुने नदीजन्य वस्तु चोरी निकासी नियन्त्रणको मुख्य जिम्मेवारी स्थानीय तहलाई दिएको छ। तर राज्यको सम्पत्तिको रूपमा रहेका प्राकृतिक स्रोत जोगाउनका लागि प्रहरी प्रशासन पनि उत्तिकै जिम्मेवारी हुन जरुरी छ। चोरी निकासी नियन्त्रणमा गाउँपालिकाको अभियानलाई साथ दिने प्रशासनले जनाएको छ।
अवैध चोरी निकासी भएको छ भन्ने हामीलाई सूचना प्राप्त भयो भने हाम्रो प्रहरी युनिटहरूलाई हामीले खबर गरेर हामी तत्कालै स्थानीय तहको जुन काम छ त्यसलाई हामी सहयोग गर्छौँ र नियन्त्रणमा लिनको लागि हामी सहयोग गर्छौँ र त्यो जरिमाना गर्ने लगायतका सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी स्थानीय पालिकामै हुने हुँदा हामीले सहजीकरण गर्ने हो, सुरक्षा प्रदान गर्ने हो। हामी सुरक्षा प्रदान गर्ने र अवैध चोरी निकासी नियन्त्रण गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हाम्रो नेपाल प्रहरी यो सशस्त्र प्रहरी लगायतको हाम्रो यो टिम छ, यो चाहिँ 24 घन्टा खटेर भए पनि त्यो काम गर्न तत्पर छ र हामी त्यो काम गरिरहेका पनि छौँ। हामी त्यही खालको निर्देशन पनि हामीबाट भइरहेको छ।
नदीजन्य वस्तु निकासीको लागि गाउँपालिकाले टेन्डर आह्वान गरेको भए पनि अहिलेसम्म कुनै पनि कम्पनीले ठेक्का नहालेका कारण रातको समयमा चोरी तथा निकासी हुँदै आएको छ। चोरी हुँदै आएको बालुवा तस्करी पूर्ण रूपमा रोक्न नसके न त गाउँपालिकालाई राजस्व आउँछ न त नदी दोहन नै रोकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट।
सहकार्य गर्दै अगाडि बढिरहेको अवस्था छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब प्रदेश 1 को विराटनगर स्थित कोशी अस्पतालका अवैध संरचना हटाउन थालेको समाचार। कोशी अस्पतालले नियम विपरीत निर्माण गरेका संरचना विराटनगर महानगरले भत्काएको छ। दुई पटक पत्राचार गर्दा पनि अटेर गरेपछि संरचना भत्काउन सुरु गरिएको महानगरले जनाएको छ।
यो परिस्थिति एउटा जो
नक्सा पास बिनाका संरचना हटाउने अभियान अन्तर्गत महानगरले अस्पतालको संरचनामा डोजर चलाएको हो।
यो परिस्थितिले जुन विषयमा कुरा त्यो अवश्य यसलाई समीक्षा समीक्षा गऱ्यौँ, कति गलत गऱ्यौँ, कति ठिक गऱ्यौँ गरेनौँ भन्ने कुरा।
पर्खालसँगै
अहिलेको वर्तमान परिस्थितिको
जोडेर अठहरा बनाई अस्पतालले भाडा लगाउँदै आएको थियो।
त्यही गरेर थिएन त्यसो गरेर भए अगाडि बढ्नु त्यस कारणले गर्दाखेरि सम्झौता प्रति समझदारीको बाटो खोल्दाखेरि चाहिँ सबै आफ्नै भनाइअनुसार मात्रै सहमत
भाडामा सञ्चालनमा रहेका होटलहरूले फोहोर गरेको सुर्ती तथा मदिरा बेचेको भन्दै गुनासो समेत बढेको थियो। नक्सा पास गर्न आउन पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि अनधिकृत संरचना हटाएको महानगरले जनाएको छ। पर्खालमा जोडेर बनाएका सटरको नक्सा पास नभएको र महानगरलाई बहाल कर समेत अस्पतालले नबुझाएको महानगरको भनाइ छ।
चाहिँ गर्दै गर्दै लग्यो खोज्दै
महानगरले अस्पतालको प्रवेशद्वारमा रहेका बरपिपल र अन्य रुखको हाँगा समेत हटाएको छ।
खारेज हुनुपर्छ भनेर, तर
भाँचिएर मानवीय क्षति हुने जोखिमलाई ध्यानमा राखेर रुखका हाँगा हटाइएको महानगरीय प्रहरीले जनाएको छ।
अदालतको चाहिँ सन्दर्भमा अदालतको मुद्दा के गर्छ र कसो गर्छ अदालतले बचाइदियो, अदालतले निर्णय गर्ने विषय पर्यो हैन।
अब गण्डकी प्रदेशको तनहु स्थित व्यास नगरपालिकामा कर्मचारी विवाद सम्बन्धी प्रसंग।
सरकारमा जाने कि नजाने, त्यो पोर्टफोलियो पोस्टमा जाने कि नजाने भन्ने कुरा चाहिँ
तनहुको व्यास नगरपालिका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला विरुद्ध कर्मचारी आन्दोलित भएका छन्।
अरूले भन्ने विषय हो भन्ने लाग्छ।
नगरपालिकामा कार्यरत 123 कर्मचारी मध्ये 117 जना कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत विरुद्ध हस्ताक्षर संकलन गरी नगरपालिका प्रमुखलाई बुझाएका छन्।
मोरालिटीको प्रश्न उठ्न लाग्छ। त्यसो भएको हुनाले व्यक्तिगत रूपले चाहिँ मैले भन्नुपर्दाखेरिको चाहिँ अवस्थामा हुन त अब चाहिँ यो पोलिटिक्समा मोरालिटीको प्रश्न विषय हो।
तर स्थानीयका अनुसार नागिला
इमान्दारिता र नैतिकता भन्ने कुरा सबैभन्दा चिज हुनुपर्छ।
व्यथिति विरुद्ध लागेका कारण उनी विरुद्ध कर्मचारी लागेको आरोप लगाएका छन्।
त्यस कारणले गर्दाखेरि अदालतले कुनै मुद्दा उठाएर त्यो मुद्दामा चाहिँ त्यो रूपले विचाराधीन
एक रिपोर्ट।
प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले गर्ने व्यवहार राम्रो नभएको भन्दै अन्य कर्मचारी आन्दोलित भएका हुन्।
अवस्थामा सायद यो चाहिँ अरू व्यक्ति हुनुको हिसाबले म त्यस प्रकारको
यता प्रमुख प्रशासकीय अधिकृत नागिला भने काठमाडौँ गएका छन्। अफिस जाने तयारी गरेका नागिला आफू विरुद्ध मेयर सहितको टोली आन्दोलित भएको जानकारी पाएपछि काठमाडौँ हिँडेका थिए।
हुने थिएन।
गत साउन महिनामा सरुवा भएर ब्यास नगरपालिकामा पुगेका प्रमुख प्रशासकीय अधिकृत नागिला भने जनताको काममा कटिबद्ध रहेको नगरवासीको भनाइ छ।
अहिलेको सापेक्षतामा
नगरपालिकामा अनियमित खर्च कटौती गर्ने, चालु खर्च घटाई पुँजीगत खर्च बढाउने, बेरजु शून्य बनाउने, कार्यालय समयमा फेसबुक टिकटक बन्द गर्ने र कर्मचारीहरू सार्वजनिक खरिदमा आबद्ध हुन नपाउने तथा सबै खरिद प्रक्रिया टेन्डरबाट लाने लगायतका कार्य अगाडि बढाएपछि उनी विरुद्ध अन्य कर्मचारी सङ्गठित भएका थिए।
अहिले जुन अहिले विद्यमान रूपले जुन खालका च्यालेन्जहरू, जुन खालका चुनौतीहरू, समस्याहरू पैदा भएका छन्, त्यो समस्याहरूलाई कुनै न कुनै ढङ्गले एड्रेस गर्नुपर्छ, प्राथमिकता छ। सबै नेताहरूमा त्यो प्राथमिकता छ। त्यसकारण
कर्मचारीहरू बिचमै चाहिँ एउटा चाहिँ भडबाइलो किसिमको चाहिँ जुन खालको चाहिँ पत्रिकाबाट चाहिँ जानकारी पाएँ, मलाई अत्यन्त एउटा चाहिँ नगरवासीको हिसाबले चाहिँ मलाई अत्यन्त दुःख लागेको छ।
अब
यो हुन हुन्थेन। यो चाहिँ हाम्रो ब्यास नगरपालिकाको चाहिँ एउटा चाहिँ इज्जतमाथि एउटा धब्बा हो। तसर्थ सम्पूर्ण कर्मचारीहरू देश राष्ट्रभक्त कर्मचारीहरू, देशभक्त र यो चाहिँ स्थानीय जनताको चाहिँ पिर मर्कालाई चाहिँ बुझेर चाहिँ काम गर्नुपर्छ।
प्रमुख प्रशासकीय अधिकृतको विषयमा केही जनगुनासो र उहाँको चाहिँ यो नेमप्लेट निकालिएको र उहाँलाई कार्यकक्षमै बस्न नदिएको भन्ने कुराहरू आइरहेको छ। यो विषयमा के हो भने यदि व्यास नगरपालिकाको प्रमुख प्रशासकीयको विषयमा समस्या नै थियो भने मेयर साहबसँग बसेर त्यहाँको स्थानीय निकायमा भएका कर्मचारी सङ्गठनले किन कोअर्डिनेसन गर्न सकेन, किन उहाँलाई काम गर्न त्यस्तो बन्देज गरियो, यो विषय खोज्न जरुरी छ।
प्रमुख प्रशासकीय अधिकृत र अन्य कर्मचारी बीच देखिएको विवाद मिलाउन नगरपालिकाले छलफल गरेको नगर प्रमुख वैकुण्ठनाथ नेउपानेले बताएका छन्।
चाहिँ के के समस्या हो, त्यो शैलीजन्य समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने मेरो मनसाय थियो। उहाँ बिरामी भनेर आउनु भएन। अनि हिजो चाहिँ अब काठमाडौँ हिँड्नुभएछ। उहाँ आएपछि सबै समस्या समाधान होला। यो बाहिर जति पनि टिका टिप्पणीहरू भइरहेका छ, ती टिका टिप्पणीहरू चाहिँ वास्तवमा चाहिँ ती त्यति सान्दर्भिक छैनन् र आपसको आन्तरिक अफिससँग सम्बद्ध विषय हो नि। अब हामी बसेर यसलाई चाहिँ टुङ्गोमा पुर्याइहाल्छौँ।
नागिला कार्यालयमा आएपछि कर्मचारीलाई समयमा हाजिर हुनुपर्नेदेखि अनिवार्य ड्रेसमा आउनुपर्ने लगायतका नियममा कडाई गरेका थिए। नगरपालिकामा बढ्दै गएको बेरोजुलाई शून्यमा झार्न र अनावश्यक बिल भरपाई सदर नगर्ने र टिडिए तथा फिल भत्तामा पनि कडाई गरेपछि खाइपाई आएका कर्मचारीहरू रुष्ट हुँदै आएका थिए। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको पाल्पामा बस दुर्घटना भएको सम्बन्धी समाचारतर्फ। पाल्पाको रैनादेवी सहारा गाउँपालिका 8 खुर्सानीमा गए राति बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। रूपन्देहीको सालझण्डीबाट यात्रु लिएर पाल्पाको खुर्सानी जाँदै गरेको ग 1 ख 4977 नम्बरको बस दुर्घटना हुँदा एउटै गाउँका 6 जनाले ज्यान गुमाएका हुन् भने 18 जना घाइते भएका छन्। यात्रुवाहक बस बिहिबार राति 9:30 बजे मधुवन टारीफाँट नजिकै राधाधी गैरामा दुर्घटना भएको हो। बस दुर्घटनामा परी खुर्साने गाउँका 6 जना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 वर्षीय सरुमाया घिमिरे, 36 वर्षीय निर्मला घिमिरे, 54 वर्षीय खिम कुमारी गाहा, 21 वर्षीय दान कुमारी खत्रे, 40 वर्षीय गुना कुमारी गाहा र 21 वर्षीय बीना पाण्डे रहेको घटनास्थलमा रहेका ट्राफिक प्रहरी खेम विक्रम थापाले जानकारी दिए। बस सडकबाट करिब 60 मिटर तल भिरमा खसेको थियो। दुर्घटनामा परी घाइते भएकालाई रूपन्देही स्थित लुम्बिनी प्रादेशिक अस्पताल तथा अन्य अस्पतालमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। ब्रेक फेलको आशंका गरिए पनि दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। दुर्घटनास्थल सालझण्डे डोरपाटन सडक खण्ड अन्तर्गत पर्दछ। अन्तमा लुम्बिनी प्रदेशको बाँकेमा गोइठाको प्रयोग हुने गरेको समाचार। बाँकेको ग्रामीण क्षेत्रमा खाना पकाउनका लागि अझै पनि परम्परागत चुलोको प्रयोग हुँदै आएको छ। जिल्लाको राप्ती सोनारी, नरायणापुर र डुडुवा गाउँपालिकाका अधिकांश गाउँघरमा खाना पकाउन इन्धनका रूपमा गाई भैँसीको गोबरबाट बनाइने गोइठाको प्रयोग हुने गरेको छ। खाना पकाउन गोइठाको प्रयोग गरे पनि निस्कने धुवाँको कारण सर्वसाधारणको स्वास्थ्यमा भने असर पर्ने गरेको छ। एक रिपोर्ट।
अझै पनि ग्रामीण क्षेत्रमा खाना पकाउन गाई गोरु तथा भैँसीको गोबरबाट निर्माण गरेको गुइठाको प्रयोग हुने गरेको छ। गोबरमा भुस पराल मिलाएर बनाइने गुइठालाई घाममा सुकाएर बाल्नका लागि प्रयोग गर्ने गरिन्छ। खाना पकाउने ग्यास महँगो हुँदै गएको र काठ तथा दाउराको अभाव हुँदै गएपछि ग्रामीण क्षेत्रका स्थानीयहरूले गुइठालाई इन्धनको रूपमा प्रयोग गरिरहेका छन्।
ये गोबर है भैंसी गाय के कंडा पाथा जाता है, एका सुखाए के खाना बनावा जाए। लकड़ी के बहुत दिक्कत है, ना गैस है ना कोनो चीज है, तो यही काती का पाथा जाता है, यही से खाना पानी बनाए के अपन जीवन गुजारा करा जाता है।
कितने घर परिवार हो?
5 परिवार हैं।
गरीबी जब है तो बहुत जाना जाता है, अंदर शरीर में रोग पैदा हो जाता है, और धुआं से नहीं आँखें खराब हो जाती है, धुआं लागत है आँखें रह जाती खराब हो जाती है, आँखें माड़ो छाए जाता है।
पता है फिर भी आप लोग जलाओ तो।
अब पता है तो सरकार करा जाए, जैसे यहाँ पता बहुत है लेकिन तो गरीबी है तो कुछ काम आगे का कहाँ बढ़ाई मिलत है।
तर खाना बनाउँदा प्रयोग गर्ने गोइठाबाट निस्किने धुवाका कारण गृहिणीको स्वास्थ्यमा प्रभाव पर्ने गरेको छ। धुवाका कारण गृहिणीको आँखामा धुवाँ लाग्ने, रातो हुने, दुख्ने, श्वास प्रश्वासमा समेत समस्या हुने गरेको छ।
गरीब मनई कहाँ पे लकड़ी कंडा नाई है तो गैस नाई है, का बार के खाना पकाई तो खावा जाए। जब पैसा नाई है तो कहाँ से पैसा लावा जाए तब लीन जाए।
कितने घर परिवार हो?
हम तो 8 मिला हन परिवार।
प्राय विपन्न समुदायका मानिसहरूले प्रयोग गर्ने गुइठाका कारण श्वास प्रश्वास र आँखामा बढी समस्या हुने गरेको चिकित्सकको भनाइ छ। गुइठाको आगो बालेर प्रयोग गर्दा धुवाको श्वास नली फोक्सोमा नराम्रो असर गर्ने र दम बढाउने, आँखा रातो हुने लगायतको समस्या हुने गरेको चिकित्सकहरूको भनाइ छ।
जुन गोबर सुकाएर जुन आगोहरू बालिन्छ त्यसबाट चाहिँ आगो बलिसकेपछि अब विभिन्न प्रकारको अब के अरे नकारात्मक अथवा चाहिँ स्वास्थ्यमा नकारात्मक असर पर्ने ग्यासहरू निस्किन्छ, त्यसबाट धुवाहरू निस्किन्छ। त्यो धुवाले चाहिँ हामीले चाहिँ सास फेर्दाखेरि हाम्रो श्वास नली हुँदै हाम्रो फोक्सोतिर जान्छ। त्यो भएको कारणले चाहिँ हाम्रो श्वास नलीदेखि लिएर हाम्रो फोक्सो सबैलाई चाहिँ असर गर्ने गर्छ र यसले चाहिँ धेरै लामो समयसम्म त्यसरी एक्सपोज भयो, त्यसरी त्यो धुवामा चाहिँ बस्नुभयो भने चाहिँ त्यसले चाहिँ फोक्सोको समस्या, फोक्सोको दम अथवा चाहिँ दम भएको बिरामीहरूलाई दम बढाउने, बल्झाउनेहरू पनि गर्छन्। र त्यसबाहेक चाहिँ यसले चाहिँ अब त्यसमै के अरे यो धुवाले गर्दाखेरि नै आँखाहरूमा पनि असरहरू हुन्छ, आँखाहरू पोल्ने, आँखामा चाहिँ विभिन्न प्रकारको समस्याहरू ल्याउने चाहिँ गर्छ यसले।
प्राय चिसो मौसममा अधिकांश परिवारले गुइठाको प्रयोग गर्ने गर्छन्। इन्धनको रूपमा गुइठा प्रयोग गर्दा कोठा तातो हुने र आगोमा खाना समेत पाक्ने हुँदा स्थानीयले चिसोमा बढी प्रयोग गर्ने गर्छन्। तर कोठामा गुइठा बालेमा त्यसबाट निस्किने कार्बोमोनोअक्साइडका कारण मानिसहरूमा निसास्सिएर मृत्यु हुने सम्मको घटना भएका कारण सजगता अपनाउन चिकित्सकले सुझाव दिएका छन्।
गाउँघरमा अहिले पनि विपन्न परिवारले परम्परागत चुलो गाई भैँसीको गोबरबाट गुइठा बनाई प्रयोग गर्ने बढी भइरहेको छ, जसले गर्दा उनीहरूको स्वास्थ्यमा समेत असर गरिरहेको छ भने आग लागेका घटना बढेका छन्। त्यसैले ग्यासको प्रयोग गरिएपछि मात्र आग लागेका घटनामा कमी आउन सक्छ र स्वास्थ्यलाई पनि असर गर्दैन। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा दलहरूलाई आह्वान। पुष 28 गते 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्ने समय सीमा। रामेछापका खोला तथा नदीहरूबाट रातको समयमा अवैध रूपमा बालुवा तस्करी, अवैज्ञानिक तरिकाले उत्खनन गरेपछि बस्ती समेत जोखिममा। कोशी अस्पतालले नियम विपरीत निर्माण गरेका संरचना हटाउन सुरु, नक्सा पास तथा बहाल कर समेत नतिरेको विराटनगर महानगरको भनाई। र बाँकेको ग्रामीण क्षेत्रमा खाना पकाउन अझै पनि गुइठाको प्रयोग, धुवाका कारण स्वास्थ्यमा प्रभाव, रातको समयमा समेत बाल्ने गरेका कारण दुर्घटनाको जोखिम। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।